हेलो साथीहरू, नमस्ते मिचहरू सबैजनालाई। म चाहिँ आज डे टू भ्लग लिएर आइसकेको छु। न्यू डे न्यू भ्लग। साथीहरू सबैजनालाई welcome छ मेरो भ्लगमा। के भइरहेछ त आखिर, के भइरहेछ त मेरो सासु मम्मीलाई? एक्कासी म चाहिँ अब बाउन्डाङ्गी गएको थिएँ नि त साथीहरू। अनि त्यसपछि बाउन्डाङ्गी गएर आउँदाखेरि त्यहाँनिर नेटवर्क पनि दिएन, केही पनि दिएन। अनि म चाहिँ एक्कासी इटाभट्टा आइपुग्दाखेरि चाहिँ सबैको एक्कासी सबै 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 एकैचोटि सबैको फोन आयो। अनि मम्मी त यस्तो बिरामी हुनुभएको रहेछ भन्नुभयो। अब 3 दिनदेखि कन्ट्याक्ट दिनुभएको थियौँ है मम्मी र म। म त सम्झेँ अरू बेला जस्तै होइन, त्यस्तो साह्रो छ जस्तो चाहिँ अब बिरामी भयो भएन, त्यो थाहा पनि भएन। अब म त यता झापा बस्छु, मम्मी माथि दानापुरतिर बस्नुहुन्छ नि त। अनि फोन आयो, अनि त्यस्तो यस्तो भन्छ त म त एक्कासी आम्मामा टेन्सन लागेर कस्तो भएको थियो। अनि आएर त्यसपछि आएर इमर्जेन्सीमा हालेर इमर्जेन्सीबाट त एक्कासी आइसियुमा राख्नुपर्छ भन्नुभयो क्या। अनि आइसियुमा राख्नुपर्छ भन्दाखेरि त म त लक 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 मेरो बिरामी हेर्छु त्यस्तै डर लाग्दोदेखि त। अनि पेटमा त फुलेको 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 सबै चेक गरिसक्यो। उता लिभर सुगर त झन् 300 थियो साथीहरू। एक दिन ढिलो ल्याएको भए मान्छेलाई केही न केही चाहिँ हुन्थ्यो भन्दै भनिराख्नु भएको थियो। सुगर 300 रुपियाँ थियो, लिभर पनि खराब, त्यसपछि किडनीमा पनि अलिअलि समस्या छ भन्नुभयो। अनि पिसाबमा इन्फेक्सन, ब्लडमा इन्फेक्सन, अनि त्यसपछि किडनीमा पनि खै अलिकति केही समस्या थियो भन्दै हुनुहुन्थ्यो। अनि हतार आइसियुमा लाने भनेर अनि उता बुढालाई पनि फोन गर्छु लाग्दैन, यता बुवालाई पनि फोन गर्छु लाग्दैन, उठाउनु पनि हुन्न। उहाँहरू पनि ड्युटीमा हुनुहुन्थ्यो नि त। अब मेसेजहरू फोनहरू गरिराख्ने यस्तो भयो भने भनेर। अनि कस्तो रुनु मन लाग्यो। मैले भिडियोहरू कति त बनाएको छुइनँ साथीहरू, कति टेन्सन छ, म एक्लै छु होइन। अनि त्यसपछि मैले चाहिँ बल्ल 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 उहाँ मैले यता आइसियुमा राखिसकेपछि मात्रै मम्मी बुवा र सुमनले फोन गर्नुभयो क्या। अनि साथीहरू आइसियुमा हुँदा त अलिक सजिलै थियो। अब यता वार्डमा खै खै के वार्ड अरे त्यो चाहिँ, त्यसमा चाहिँ आइसक्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या। अनि आइसियु त 2 दिन राख्नुभयो होला, म पनि 2 रात 2 दिन त भइसक्यो बसेको हामी पनि हस्पिटलमा। अब छोडेर जाउँ त कसलाई छोडेर जानु होइन। अनि साथीहरू यस्तो खराब भइरहेछ नि। म हजुरहरूलाई अपडेट दिँदै गर्छु के कसो हुन्छ है, कति दिन बस्नुपर्ने छ, म त्यति दिनकै भ्लगहरू हाल्छु। सबैजनाले सपोर्ट गरिदिनु होला होइन, सबैजनाले माया गरिदिनु होला। तपाईँहरूले अगाडिकै भ्लगमा पनि हेरिसक्नु भइसक्यो होला, भिडियोमा हेरिसक्नु भइसक्यो होला आखिर के भयो, किन ल्यायौँ त हामीले हस्पिटल होइन। मैले त्यति साह्रो खुलासा पनि गरेको छुइनँ। हाम्रो आफ्नो आफ्नो प्राइभेसी हुन्छ है साथीहरू। मलाई चाहिँ सबै बताउँछु भन्ने जरुरत चाहिँ लाग्दैन होइन। अब सकेसम्म चाहिँ म भन्छु, नसकेसम्म चाहिँ म भन्न सक्दिनँ होइन। अनि अब एउटा छोरा अनि एउटा म छु बुहारी, आफन्त भनेको घरको है, घर परिवारको चाहिँ अरू बाहिर परिवारहरू त हुनुहुन्छ, ठुलै हुनुहुन्छ हाम्रो परिवारहरू चाहिँ। बुवाहरू 7 भाइ, फुपूहरू 5 बहिनी, सबै छौँ, वरिपरि नै छौँ, कहीँ छैन। अनि डक्टरले हिजो पनि डक्टरसँग भेट भयो, आज पनि भयो। मैले कति टाउको दुखेर क्या त्यो टेन्सनले होला, मैले कति भिडियोहरू बनाएको छुइनँ। मैले थोरै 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 बनाएको छु होइन। अनि साथीहरू के कसो हुन्छ अनि म हजुरहरूलाई अपडेट दिने नै गर्छु, दिँदै दिँदै गर्छु होइन। म मम्मीलाई पनि देखाउँछु हजुरहरू सबैजनालाई। भिडियो चाहिँ गर्नु मिल्दैन र पनि म चोरेर भए पनि एकछिन एकछिन 1 मिनटको बनाउँछु भनेर म सोधीहरू मात्रै बनाउँछु ल साथीहरू। हेलो साथीहरू, गुड मर्निङ मित्र, welcome छ, welcome साथीहरू सबैजनालाई। आज चाहिँ साथीहरू, हिजो अस्तिसम्म आइसियुमा हुँदा एकदम सजिलो भएको थियो नि त। अहिले चाहिँ वार्डमा नर्मल आइसियुमा राख्नुभएको छ, वार्डमै भनौँ न। त्यहाँ आएपछि त यस्तो गाह्रो हुँदो रहेछ, एक्लै छु नि त। अब भाइ त दबाईहरू ल्याउने लाने काम गरिरहेछ, भाइ पनि छ मसँग। हिजो 2-3 बजीतिर हामीले चाहिँ नर्मल बेडमा सारेको नि त। हिजो मच्छरको आउँछ हस्पिटलमा गाह्रो छ बस्नु। अनि हिजो चाहिँ हामीले नर्मल बेड नर्मल आइसियुमा सारेको थियौँ। नर्मल बेड चाहिँ होइन, खै के बेड भन्छ अरे त्यो बिर्स्यो। अनि त्यस्तो भएपछि साथीहरू एकदम गाह्रो हुँदो रहेछ। अब डाइपरहरू चेन्ज गर्नुपर्छ नि त। डाइपरहरू चेन्ज गर्नु चाहिँ एक्लै छु, गाह्रो हुन्छ। अब दबाई पानीहरू उयो गर्नुको लागि चाहिँ भाइले ल्याइदिइहाल्छ होइन। अनि भन्नुहुन्छ भने रातभरि रातभरि कराएर सुत्नु दिनुभएको छैन। अनि 12-1 बजी आएँ। त्यसपछि अनि फेरि एकछिन बसेँ, 2 बजी बोलाइहाल्नु भयो। ए, 2 पनि बजेको थिएन, 1:30 भएको थियो। अनि बोलाइहाल्नु भयो। अनि त्यसपछि फेरि गएँ, अनि दबाई सबै लिएर आएँ। अनि फेरि अनि अघि कति 4 बजी बोलाउनु भयो। अनि 4 बजी गएर फेरि दबाई सबै ल्याएर छोरीलाई राख्छ। अहिले चाहिँ एकछिन सुत्नु भएको छ, अनि म पनि सुत्छु साथीहरू। अहिले चाहिँ कति बज्यो भने नि 5:10-15 भयो। म चाहिँ अनि एकछिन ढल्किनु पऱ्यो फेरि। अनि दिउँसोको अपडेटहरू हजुरहरूलाई दिने नै छु ल। मैले चाहिँ खानाहरू पनि खाइसकेर मम्मीलाई एकछिन आराम गराएर अनि त्यसपछि चाहिँ म यहाँ आराम गर्न आएको छु नि त साथीहरू। रातभरि सुत्नु पाएको छैन, 2-2 घन्टामा 2-2 घन्टामा बोलाउनु हुने नि त। अनि आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु, अर्को भ्लगमा भेट्न चाहन्छु भन्दै मेरै हो। अनि यहाँ चाहिँ मम्मी, आमा, भाइ आएको छ नि त। साथीहरू, बच्चालाई चाहिँ एकदमै